मेरो नाम चाहिँ रामप्रसाद लामिछाने। मेरो जेठो बाबुले पनि यहीँ पढ्नु भएको थियो सपना स्कुलमा। अनि मलाई चाहिँ यहाँ एकदमै मन परेको भनेको मेरो जेठो बाबु पढ्दाखेरि पनि एकदम व्यावहारिक रूपमा, अनुशासित रूपमा कति कुराहरू हामीलाई घरमा थाहा नभएका कुराहरूलाई पनि अथवा हामीले केयरलेस गरेका कुराहरूलाई पनि बाबुले घरमा गएर बाबा यसो गर्नुपर्छ, मम्मी यसो गर्नुपर्छ भनेर भन्ने कुराहरूले चाहिँ एकदमै छोयो। अनि त्यसपछि त्यही सिलसिलामा अनि अहिलेसम्म पनि उहाँले यहीँ सिकेका कुराहरू धेरै कुराहरूलाई चाहिँ उहाँले लागू गरिराख्नुहुन्छ। अनि त्यसले हामीलाई पनि प्लस गराएको छ। र मैले सानो बाबुलाई यहाँ सपना स्कुलमा त्यही कारणले हो। अनि सानो बाबुलाई पनि एकदमै राम्रो फिडब्याक आइरहेछ। यहाँ म्यामहरूसँग पनि बेला बेलामा कुरा भइरहेको छ। अनि यहाँको एकदमै मनपर्ने भनेको उहाँहरूले चाहिँ आफूले लिनुपर्ने, बच्चाहरूलाई दिनुपर्ने कस्तो शिक्षा हो बाल भावनालाई बुझेर भनेर चाहिँ उहाँहरूले बेला बेला ट्रेनिङ पनि लिइराख्नुहुन्छ। र त्यसलाई व्यावहारिक हिसाबले हामीले बुझ्दाखेरि पनि हाम्रो बाबुमा चाहिँ त्यो परिवर्तन पाएको भएर चाहिँ एकदमै मनपर्छ मलाई यहाँ चाहिँ। त्यो कारणले बाबुलाई यहाँ ल्याएको। अनि बच्चा बच्चीलाई चाहिँ एकदमै धेरै पढ्ने पढ्ने भन्दा पनि बालबच्चालाई चाहिँ धेरै खेल्न मनपर्ने अनि उनीहरूको कुराहरूलाई सुनिदिने कुराहरू चाहिँ मनपर्ने भएको कारणले यहाँ त्यो व्यवहार मैले पाएको कारणले गर्दाखेरिमा चाहिँ अनि खेल्ने पर्याप्त मात्रामा खेल्ने ठाउँ पनि एकदम फराकिलो, खुलेर खेल्न पाउने भएको भएर बच्चाहरू पनि एकदम खुसी हुने कारणले गर्दाखेरिमा चाहिँ एकदम मन परेर चाहिँ सपना स्कुलमा मैले मेरो बाबुहरू दुइटैलाई चाहिँ यहीँ पढाएको हो। त्यो कारणले चाहिँ एकदम मनपर्छ। अनि यहाँको खानाहरूमा पनि राम्रो हाइजेनिक खानाहरू खुवाउनुहुन्छ होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ एकदम मन परेर बाबुलाई चाहिँ मैले यहाँ पढाइरहेको छु। पनि आउनुहोस्, भिजिट गर्नुहोस् र पक्कै पनि हजुरहरूलाई पनि मलाई जस्तै राम्रो अनुभव हुनेछ र तपाईँहरूको पनि बालबच्चामा केही न केही जीवनमा परिवर्तन आउँछ जस्तो मलाई चाहिँ अनुभव भएको छ।